तपाईँलाई साइड प्ल्याङ्क गर्न आउँदैन भने चाहिँ पहिला हामीले साइड प्ल्याङ्कको बिगिनर भर्जन गर्न खोज्नुपर्छ। त्यसको लागि हामीले पहिला निजमा साइड प्ल्याङ्क गर्ने हो। त्यसको लागि हामी के गर्छौँ, यसरी मजाले साइड प्ल्याङ्क गर्दाखेरि हामी कसरी सुतेको हुन्थ्यौँ त्यसरी सुत्छौँ र फुल्ली हामीले निजलाई फ्लेक्स गर्छौँ खुट्टालाई है। सो यो हेर्नु त हाम्रो बडी पुरै सिधा छ, तर हात यस्तो भयो भने चाहिँ तपाईँलाई एक्सर्साइज गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर हामीले हाम्रो एल्बोलाई चाहिँ आफ्नो बडीको क्लोज राख्नु पर्यो। र के गर्छौँ अब निजको सपोर्टले हिपलाई मात्र उठाउने हो। हिपलाई उठाएर हातलाई यत्तिकै राख्दा नि भयो या कम्मरमा राख्दा नि भयो र यत्तिकै होल्ड गर्नुभयो भने हजुरले मजाले हजुरको साइड अब्लिकलाई फिल गर्न सक्नुहुन्छ, जुन चाहिँ हामीले दुवै साइड गर्नु पर्यो। यसरी यो हाफ साइड प्ल्याङ्क गर्न आइसकेपछि चाहिँ हजुरले फुल साइड प्ल्याङ्क ट्राई गर्न सक्नुहुन्छ। त्यसको लागि हामी फेरि यत्तिकै बस्छौँ र खुट्टालाई चाहिँ हामीले यसरी तन्काउन नखोजेर चाहिँ फ्लेक्स गरेर राख्छौँ है। अब एल्बोलाई धेरै बाहिर नलगेर एल्बोलाई आफ्नो बडीको क्लोज सिधा राख्छौँ र खुट्टाको सपोर्टमा एउटा खुट्टाको माथि अर्को खुट्टालाई राखेर जुरुक्क यत्तिकै उठ्न खोज्छौँ। अब यो गर्दाखेरि चाहिँ प्रायः हामी यस्तो हुन खोज्छौँ। रिमेम्बर, हामी ढाडलाई सिधा राखेर कोर इङ्गेज गरेर यसरी सिधा बस्न खोज्नुपर्छ। यत्तिकै बस्दा पनि भयो या यत्तिकै। हामीले यो दुवै साइडमा गर्नुपर्छ है। हजुरलाई साइड प्ल्याङ्क पनि गर्न एकदमै सजिलो भयो र 1 मिनेट मजाले गर्न सक्ने हुनु भएपछि हजुरले वेटलाई यसरी लिफ्ट गर्ने एउटा आर्म्समा अनि यसरी साइड प्ल्याङ्क गर्न सक्नुहुन्छ। अनि तपाईँको कम्फर्टेबल जोन अकर्डिङली वेटलाई प्रोग्रेसिभ ओभरलोड गर्दै लिफ्ट गर्दै जान सक्नुहुन्छ।